नमस्कार, म क्रान्ति सुब्बा आजको होस्ट तपाईँको समक्ष फेरि ढल्किएको छु एनएचडी स्टुडियो लाइभ फेसबुक प्रसारणबाट। आज मैले लकडाउनको सिलसिलालाई अगाडि बढाउने क्रममा काठमाडौँमा नेपालीहरू कसरी अहिलेको लकडाउनमा बसेका छन् भन्ने सिलसिला अथवा नेपालभरि अथवा विश्वभरि भन्ने सिलसिलामा आज मैले मेरो पाहुना काठमाडौँबाट निम्त्याएको छु। उहाँ हुनुहुन्छ चर्चित लोकप्रिय गायिका मेनुका राई। उहाँलाई म यो फ्रेममा निम्त्याउँदछु। नमस्कार मेनुकाजी।
नमस्कार। हजुर लगायत नेपाल एचडिडी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि मेरो नमस्कार छ।
काठमाडौँ कुन ठाउँमा हुनुहुन्छ बताइदिनुहोस् दर्शकहरूलाई।
म चाहिँ काठमाडौँको अहिले बानेश्वरमा बसिराखेको छु, यो एयरपोर्ट छेउमा भन्नु पर्ला।
त्यही त, लकडाउन अब नगरेको विषयहरू त अब त्यो हडतालहरू छन्, बन्दहरू भइरहेको, तर यो चाहिँ एकदम 2 महिनाभन्दा बढी लामो बन्द भनेपछि त यो त निकै गाह्रो पर्ने स्थिति नै हो। तपाईँले कतिचोटि चाहिँ लकडाउन तोडेर बाहिर निस्किने प्रयास गर्नुभयो या जानु?
म त्यसरी गएको छैन, किनभने त्यो लकडाउन तोड्ने प्रयास गर्नु भनेको हामी आफै जोखिममा पर्नु हो। सो हामीले चाहिँ त्यो चाहिँ कसैको लागि होइन, हाम्रो लागि नै हो, हामी व्यक्तिको लागि हो, हामी व्यक्तिले गर्दा एउटा परिवारको लागि हो, परिवारले गर्दा एउटा समाजको लागि हो भन्ने कुरा हामीले बुझ्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो कारणले गर्दा प्रशासनसँगै राज्यलाई पनि ठुलो सहयोग मिल्छ होला व्यक्तिको कारणले गर्दा भन्ने मलाई चाहिँ लाग्छ। र जुन अब एउटा हुन्छ नि यो तोड्ने, यो लकडाउन तोड्ने कुराहरू छन्, यी कुराहरूमा चाहिँ एउटा मान्छेको बाध्यता हुन्छ, त्यो बाध्यतालाई चाहिँ प्रशासनले पनि बुझिदिनु पर्ने हुन्छ र बरु उसलाई चाहिँ के किसिमको चाहिँ आवश्यकता छ र किन चाहिँ उसले तोड्ने प्रयास गरिरहेको छ भन्ने कुरा बुझेर चाहिँ उसलाई सहयोग गर्नेतर्फ लाग्यो भनेदेखि यो कुराहरू चाहिँ भनौँ न एउटा भाइरल हुने पनि हुन्थेन होला जस्तो मलाई चाहिँ लाग्छ। यो चाहिँ एक आपसमा मिसअन्डरस्ट्यान्डिङको कुराले गर्दा र त्यो प्रशासनहरूले पनि र व्यक्तिहरूले पनि राम्रो जानकारी गराएर मेरो यस्तो समस्या छ भन्दाखेरि राखेर गर्ने। र अर्को कुरा चाहिँ अर्को छ नि, अहिले हामी काम गरेर बेलुकी छाक टार्नुपर्ने, बेलुकी अब कम भोलि छाक टार्नुपर्ने, भोलि कमाएर यस्तो बाध्यताहरू छन्। ती कुराहरूलाई चाहिँ सरकारले नि राम्ररी ध्यान दिएर चाहिँ र को कसलाई कता आवश्यकता परेको छ भन्ने कुराहरू चाहिँ र सोचेर ध्यान दिएदेखि एकदमै जुन त्यो आवश्यकता भएको व्यक्तिहरूलाई पनि जिउनको लागि सहज र यो लकडाउन उल्लङ्घन गर्ने कुराहरूमा पनि नियन्त्रण हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। र मैले चाहिँ र आजसम्म त्यो जुन लकडाउनलाई उल्लङ्घन गर्ने कार्य चाहिँ गरेको छुइनँ र मैले सबैलाई नै भन्ने पनि गर्छु, यो चाहिँ हाम्रै लागि हो है, हामी नै आफै होसियार हुनुपर्छ भनेर भन्छु म चाहिँ।
तपाईँको एरियामा सङ्क्रमित हुने मानिसहरूको सङ्ख्या छ कि छैन? छेउछाउमा शङ्कास्पद सङ्क्रमितहरू कस्तो छ तपाईँको एरियामा?
हाम्रो एरियामा चाहिँ त्यस्तो चाहिँ आजसम्म फेला परेको छैन। यहाँबाट नयाँ अनुहारहरू भएछ भने पनि यहाँ समितिले चाहिँ जानकारी गराएर त्यो मान्छेहरूलाई चाहिँ नयाँ अनुहार अथवा यो भ्यालीभन्दा बाहिर अथवा विदेशबाट कतैबाट आएको जानकारी भएछ भने पनि सबै यो उहाँ चाहिँ जानुपर्छ क्वारेन्टाइनमा भनेर एउटा सुझावको तरिकाले जाने, अनि यदि भएन भनेदेखि चाहिँ समितिले गएर अनि जानकारी गराएर चाहिँ त्यो मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने कार्य भएको कारणले गर्दाखेरि जति पनि बस्नु भएको छ क्वारेन्टाइन तर पनि त्यो चाहिँ र खासमा यो एरियामा भनौँ न त्यो चाहिँ छैन अहिलेसम्म। कोरोना पोजिटिभ सङ्क्रमित व्यक्तिहरू चाहिँ भेटिएको छैन, यहाँनिर छ भनेर चाहिँ आजसम्म न्युजहरू पनि हेर्न पाएको छैन।
अनि तपाईँले चाहिँ यो लकडाउनको समयलाई चाहिँ कसरी प्रयोग गरिरहनु भएको छ? तपाईँ एउटा कलाकार मान्छे।
यो लकडाउनको समयलाई चाहिँ मैले अब त्यही हो, हाम्रो एउटा साथमा सबैभन्दा ठुलो कुरो मोबाइल छ, मोबाइल सँगसँगै हामी सामाजिक सञ्जालमा जोडिएको छौँ, कता कता के के भइराखेको छ एउटा अपडेट हुने, अपडेटहरू हेर्ने सँगसँगै अब गीत सङ्गीत पारखी भएको कारणले गर्दाखेरि पनि अब के छ कसो छ युट्युबतिर भिजिट गर्ने, त्यही नै हो। अरू त सबैजनाले भन्दाखेरि त त्यो हङकङको र नेपालको सिन नै भन्दैन के कतिजनाले होइन, अनि मैले भन्दाखेरि होइन होला एकै ठाउँकै एउटै सिन जस्तो छ भनेर भन्नुहुन्छ के। तर जे होस् हङकङको सिन पनि छ, नेपालको पनि छ, यसमा मिक्स छ।
देवन सर, तपाईँ पनि एकछिन आइदिनु पर्यो। त्यतिखेर तपाईँले कसरी यो प्रोजेक्ट पाउनुभयो यहाँ उहाँ बहिनीको त्यो ढल्के जमानाको? सुन्दै हुनुहुन्छ?
हजुर, म यहाँ।
नमस्कार दाजुलाई पनि मेरो हाम्रो यो लाइभमा।
नमस्कार नमस्कार नमस्कार। यो प्रोजेक्ट चाहिँ खास कस्तो भयो भने मैले हाम्रो राजु भाइले, राजु आङदमी भाइले मलाई दाइ एकजना भाइ छ, भाइलाई यसो सहयोग गर्नु पऱ्यो भन्ने किसिमले मैले यसो एक दिन यसो घुम्नु पनि हुन्छ भनेर यसो घर क्यामेरा चलाएर गरेको मैले त्यो यो प्रोजेक्ट चाहिँ त्यस्तो हो, मैले चाहिँ सहयोग गरिदिएको यो मैले। अनि हाम्रो बहिनीको त्यो गीत चाहिँ बाई the way अब कसरी मिल्नु गयो त्यो थाहा भएन, तर जे पनि अब उहाँहरूको गाउँघरको टाइपको भिजुअल चाहियो भन्ने किसिमले गर्दा चाहिँ अब डाँडाकाँडामा लग्यो।
हजुर।
बाई the way बहिनीहरू पनि उता त्यस्तै टाइपको नै सिन चाहिँ ठ्याक्कै मिल्नु पनि गएछ। मैले पनि हेरेँ, मलाई पनि सोचेँ होइन, म त मैले सोचेँ पहिला हाम्रो सायद उहाँले हेर्नुभयो होला, त्यसपछि सुटिङ गर्नुभयो कि जस्तो लागेको थियो मलाई त, कि त्यो कसरी भयो?
हजुर हजुर। ए होइन होइन दाजु, हामीले यहाँबाट पनि यताबाट यस्तो सिनमा जम्मै भन्ने ऊ पनि थिएन कि। अब मैले चाहिँ उता हङकङको सिन चाहिँ कता टापुतिरको आउने होला, कोसीको ए के अरे समुद्रतिरको भन्ने लागिरहेको थियो।
हजुर हजुर
अनि ठ्याक्कै माथि डाँडामा जानुभएछ हजुरहरू पनि, हामी पनि उता माथि डाँडामै गएर जङ्गलमै गएर खिचेको थियौँ। अब गीतै गाउँको छ होइन, एकदमै गाउँले परिवेशको गीत भएको कारणले गर्दाखेरि हामी चाहिँ र डाँडामा गएर खिचेको थियौँ।
हजुर
अब उहाँबाट जस्तो ऊ आए पनि हामीले चाहिँ त्यहाँ गएर खिचौँ भनेर एउटा त्यो उसले गएको थियौँ, तर ठ्याक्कै मिल्न गएको के दाजु उताको र यताको जुन त्यो सिन हजुरले पनि हेर्नुभयो होला नि होइन त्यो गीतलाई?
होइन यहाँ अनि हेरेछ अहिले यहाँ मैले स्क्रिनमा प्ले मैले गर्दैछु म त्यो होइन, त्यो अब त्यही त।
हजुर।
तर वास्तवमा त्यो सिन चाहिँ अलिक कुरा बुझ्दाखेरि कन्सेप्टमा चाहिँ हामीले समुद्रको छेउमा लगेर नै गराइदिनु पर्ने रहेछ, तर अब मलाई त्यो थाहा भएन। अब हाम्रो राजु भाइले अलि डाँडा जस्तो गाउँ जस्तो एरियामा लानुहोस् भन्यो, त्यहाँ लिएर गयो। म सर यसो खिचिदिएको त्यो, त्यस्तो मैले कुनै त्यसमा पैसा लिएको छुइनँ मैले। त्यो चाहिँ अब यसो भाइहरूलाई त्यो राखेर यसो हल्का यसो एउटा क्यामेरा लगेर यसो खिची मात्रै दिएको मैले त्यो।
ए
त्यस्तो त्यो म्युजिक भिडियो हिसाबले होइन, यसो अब घरमा बस्दा बस्दा अलिकति फ्रेस पनि हुन्छ, टाइममा सुन्नु जाउँ यताउति भनेर आउनु भएर यसो मैले खर त्यतिकै अब स्ट्यान्डमा राखेर यसो खिची मात्रै दिएको।
हजुर हजुर। ए हजुर हजुर हजुर। ओहो। हजुर।
अलिकति हाम्रो त्यस्तो अब म्युजिक भिडियोको कन्सेप्ट थिएन।
ए हजुर
फेरि एक त अब भाइ अब मोडल पनि होइन, गायक मात्र हो। गायकको लिपसिङ भनेपछि त अब लिपसिङ होला, अब अरू उता नेपालतिर अलि मोडल लगाएर राम्रै केही होला भन्ने सोचले गर्दा त्यो चाहिँ खालि लिपसिङ मात्रै हालिदिएको हामीले त्यो खास त्यसो भने।
हजुर हजुर। हजुर हजुर। लिपसिङ नै अब गीतहरू त्यो भाइकै गीत हो, युवा भाइकै, अब राम्रो गीत गाउनुहुन्छ भाइ है। भाइले दिदी ल अब यसलाई चाहिँ यत्तिकै सार्वजनिक गरौँ भनेर भन्नुभयो लिपसिङलाई नै। अनि ठिकै छ नि त, यसरी नै गरौँ, अहिले अब आइ पनि राखेको छ, सबैले गरि पनि रहनु भएको छ भनेर चाहिँ हामीले अनि त्यही लिपसिङलाई चाहिँ र सार्वजनिक गरेको नि दाजु त्यति बेला। एक वर्ष अगाडि भयो होला सायदै, एक वर्ष भयो होला त्यो हामीले अपलोड गरेको भने।
एक वर्ष त्यस्तो पनि भ्युजहरू
हजुरहरूले उताबाट जुन सुट गरेर पठाउनु भयो, हामीले यहाँ एडिट गऱ्यो अनि ठ्याक्क गरिहालेको, सार्वजनिक गरिहालेको। त्यो चाहिँ त्यो राजु दाई, ए राजु भाइको त उहाँकै च्यानलबाटै नि ऊ भएको छ, सिल्लीचुङबाटै नि सार्वजनिक।
सिमिक लुङबाट हो। यहाँ पहिला अब सिमीले खाता खोता पहिला हङकङमा चाहिँ अलिअलि मेरोबाट नै यसो न्युजहरू के के खाता खोता गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अब अहिले त अब अलिक व्यस्त भएर होला कहाँ हुनुहुन्छ।
हजुर।
अनि बहिनीको गीतहरू अहिलेसम्म आधुनिक गीतहरू र लोकगीत, यो हाम्रो लोकपपहरू, हाम्रो अरू गीतहरू सबै गरी कतिवटा रेकर्ड भइसक्यो अहिलेसम्म?
ए रेकर्ड त थुप्रै नै भइसकेको छ गीत त, तर कति 400-500 भइसक्यो होला गीत त। तर पनि खै आजसम्म मलाई यही गीत क्लिक चाहिँ र भइसकेको छैन।
ज्यू, 400-500?
अझ मलाई म चाहिँ त्यो भन्छु, अहिलेसम्म अब धेरै काम गरिसकियो।
होइन होइन बहिनी, जम्मा 400-500 भने त नि निकै धेरै पो त।
हजुर, गीतहरू त धेरै नै भइसकेको छ। अब पहिले पहिले चाहिँ के भयो भनेदेखि गीतहरू
सबै गीतहरू याद छ?
अब गीतमा अब एल्बमको एउटा गीतमा एउटाले एउटा अब त्यहाँ 10-12वटा गीत भए पनि एउटा मात्रै गीत प्रमोसन हुने होइन त्यति बेला, अरू गीतहरू अब त्यत्तिकै छायामा पर्ने।
अनि त्यो भयो। अनि अर्को कुरा चाहिँ र अब गीतमा कलेक्सन एल्बमहरूमा पनि कति कति अब भए पनि अब एउटा के अरे प्रचार प्रसार गर्ने त एउटा मात्रै गीत हुन्छ नि त, अरू गीतहरू त सबै छायामा पर्ने भयो। जुन एउटा यो भिडियो बनाएर उ गर्दाखेरि अब सबै गीतहरू बजाउँदाखेरि अब धेरै कामहरू पनि धेरै हुने, मिडियाहरूले पनि प्रत्येक एल्बमको प्रत्येक गीतहरूलाई टाइम दिनलाई अलिकति हुने, सबै एल्बमहरू आइराखेको हुन्छ एक एकवटा, त्यो भएर पनि अब भनौँ न अब त्यति धेरै पब्लिक चोइसमा नपर्ने गीतहरू गाइएर पनि हुनसक्छ, सबैको मन छुने गीत नभएर पनि हुनसक्छ, अथवा मिडियादेखि टाढा रहेर त्यो जुन हामीले गरेको कामहरूलाई चाहिँ सबै सामु पुर्याउन नसकेर त्यो पनि हुनसक्छ होइन।
ओके ओके।
जस्तै हामीले जति पनि कामहरू गरेको छ हामीमै अब सीमित थन्काएर राखियो भने त त्यसको नै भएन। हामीले जति मिडियासँग चाहिँ हामीले अब पब्लिसिटीमा चाहिँ ध्यान दियो भने चाहिँ त्यो भन्ने कुराहरू चाहिँ अहिले अहिले थाहा हुँदैछ।
तर अब मेरो आफ्नै हिसाबले चाहिँ बहिनीहरूलाई म के भन्छु भने अब स्पेसल गायकहरू हुन त अब कोही त अब के भन्छ भने भुइँ फुटा गायक हुन्छ, कोही भुइँ फुटुवा नै सङ्गीतकार हुन्छ, गीतकार हुन्छ, आफ्नो ठाउँमा छ।
ठिक छ।
हजुर हजुर
तर म चाहिँ के भन्छ भने भर्सक हुन्छ भने आफ्नोपनमा गीत होस् या होइन भने चाहिँ गायकहरूले प्रायः जस्तो राम्रो सङ्गीतकार, चलेको सङ्गीतकारसँग चाहिँ अलिकति राम्रो उसमा हुन्छ। अब मेरो सुझाव, किनभने बहिनीको स्वर राम्रै रहेछ, तर अहिलेसम्म राम्रो गीतकार सङ्गीतकारको सँग काम नगरेर जस्तो लाग्यो मलाई चाहिँ, किनभने मैले स्वर सुनेँ अस्ति, मैले अहिले पनि सुनिरहेको छु।
हजुर
कुरो चाहिँ त्यहाँ पनि हो, तर फेरि अब राम्रो सङ्गीतकारहरूले अब त्यति उनीहरूसँग लिङ्क गर्नु पनि अलिक गाह्रो हुन्छ, उनीहरू बिजी हुन्छ।
हजुर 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 धन्यवाद। हजुर हजुर
भर्सक उनीहरूसँग एकचोटि अलि राम्रो सङ्गीतकारसँग चाहिँ गाउने मौका निकाल्नु, मेरो भनाइ त्यति छ।
हजुर
हुन्छ, म यहाँ हाम्रो क्रान्ति सर आउनुभयो, म उहाँलाई दिन्छु। क्रान्ति सर।
हजुर हजुर, भ्याउनु भयो?
हजुर।
हुन्छ हजुर हुन्छ।
ल ल ल, हजुर। ल बहिनी चाहिँ अब तपाईँले भन्नुभयो 500 भन्दा बढी गीत गाइसक्नुभएको, तर तपाईँको लक नलागेको हो अहिलेसम्म?
लक नलागेको पनि भन्न सकिन्छ। म चाहिँ है सत्य कुरा मान्छेले बोल्नुपर्छ होइन, सायदै लकले फेभर नगरेको पनि हुनसक्छ।
हजुर।
अब सायदै मैले चाहिँ र म आफैमा पनि कति कमी कमजोरीहरू छ, किनभनेदेखि मैले अब त्यहाँ मिडियासँग मैले काम गर्न सकिनँ होला, जानिनँ होला, मिडियासम्म मैले आफ्नो कामहरूलाई पुर्याउन सकिनँ होला, मबाट पनि त्यो त्रुटि भएको छ। त्यो कारणले गर्दाखेरि अब अघि हाम्रो देवदाजुले भन्नुभयो जस्तै मैले सायदै सही व्यक्तिहरूसँग काम गर्ने त्यो अवसर नपाएको पनि हुनसक्छ। र मैले जति पनि काम गरिएको छु उहाँहरू गलत भन्ने चाहिँ होइन, तर पनि काममा काम गर्दाखेरि चाहिँ कति मान्छेहरूको व्यक्तिले गर्दाखेरि पनि एउटा कामलाई चाहिँ र त्यो लक हुन्छ अरे नि, सायदै त्यो चाहिँ त्यो मौका चाहिँ मैले नपाइराखेको हो कि भन्ने पनि लाग्छ घरिघरि।
तर यस्तो छ, यसरी पनि बुझ्नुपर्छ कस्तो कस्तो, जस्तै अब तपाईँले सङ्गीत, नेपाली सङ्गीतलाई दिएको then एउटा कुरो योगदान है, एउटा त्यो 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 कुरो काउन्ट हुन्छ है।
हजुर हजुर
500 4-5वटा गीत गाउनु भनेको त्यो ठुलो योगदान हो है।
हजुर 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 हजुर
तपाईँ अब तपाईँको चाहिँ तपाईँको गायनप्रतिको त्यो एउटा लगाव हो, एउटा तपस्या हो, साधना हो है।
हजुर हजुर पक्कै पनि।
तपाईँ रहरे होइन होइन।
हजुर हजुर
मलाई लाग्छ 4-5वटा गीत गाइसके, 400-500वटा गीत गाइसके पश्चात नेपाली सङ्गीत इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा तपाईँलाई नचिने कोही पनि छैन
हजुर
होइन। भलै दर्शकहरूले तपाईँको गीतलाई, श्रोताहरूले तपाईँको गीतलाई लोकप्रिय ढङ्गले त्यति तपाईँले एक्सपेक्ट गरे अनुसार, अपेक्षा गरे अनुरूप टिपिदिएन, त्यो अर्को एउटा कुरो भयो होइन।
हजुर हजुर हजुर
तर तपाईँको सिर्जना र तपाईँको गायन क्षमता त छताछुल्लै छ नि त, त्यो कुरो मान्नुहुन्छ?
हजुर हजुर पक्कै पनि मैले चाहिँ अब निरन्तरता दिइराखेकै छु भन्नु पर्ला।
एउटा साधकले गर्ने त्यति नै हो। हेर्नुहोस्, साधकले वेदर मानिसले मन पराओस् या नपराओस्, दर्शकले मन पराओस् नपराओस्, तर तपाईँको कर्तव्य हो नि त त्यो, तपाईँको उत्तरदायित्व हो नि, तपाईँको ड्युटी हो नि त होइन।
हजुर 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 हो पक्कै पनि पक्कै पनि हजुर हजुर हो हो हजुर
अब त्यो रहरले आउनेहरू त खरे जस्तो आउँछन् जान्छन् नि, कति आए कति गए नि
हजुर
होइन। अब उनीहरू भनेको त रहर मात्रै हो, उनीहरू वास्तविक साधक होइनन् होइन? तपाईँहरू भनेको वास्तविक साधक हो। तपाईँहरू चाहिँ अब तपाईँहरूको बेस्ट तपाईँले आफ्नो ठाउँबाट तपाईँले दिनुहुन्छ, एउटा सङ्गीत क्षेत्रको निमित्त योगदान दिनुहुन्छ, त्यही नै ठुलो कुरो हो। तर त्यसो भनिरहँदाखेरि लकै लाग्नुपर्छ भन्ने कुरो पनि ठुलो कुरो त होइन, तर लक लागेदेखि राम्रो।
हजुर। हजुर।
तर तपाईँ त अहिले सङ्गीत गरेर बाँचिरहनु भएको छ नि त होइन? तपाईँले आफ्नो आजीविका सङ्गीत फुल टाइमर सङ्गीतमै लगाइरहनु भएको छ कि पार्ट टाइम मात्रै हो?
फुल टाइमै भन्नु पर्ला। पहिले चाहिँ अब पहिले स्कुलतिर पनि काम गरियो। अहिले चाहिँ सबै कुराहरू छोडेर सङ्गीतमै नै फुल टाइमै भन्नु पर्ला अहिले चाहिँ।
तपाईँको अहिले हातमा कतिवटा प्रोजेक्ट थियो? लकडाउन नभएको भएदेखि कतिवटा प्रोजेक्ट तपाईँमा प्रोजेक्टमा काम गरिरहनु भएको थियो?
थुप्रो थियो प्रोजेक्टहरू त थुप्रै नै छ है। तर अब यो लकडाउनले गर्दाखेरि सबै त्यो चाहिँ अब भनौँ न त्यतिकै भइरहेछ। धेरै नै थियो कामहरू चाहिँ गर्नुपर्ने धेरै नै छ।
तर जे होस् कुनै दिन तपाईँको चाहिँ खाली थिएन, तपाईँ पूर्णकालीन एउटा सङ्गीतकार, गायनमा लागिरहनु भएको एउटा गायिका।
हजुर हजुर, पक्कै पनि।
तर अब यो लकडाउनले गर्दाखेरि तपाईँको चाहिँ दाना पानी पनि सुकायो नि त, यो लकडाउनले त, कोरोना भाइरसले त, होइन?
कोरोना भाइरसले गर्दाखेरि हजुर दाना पानी सबैको छुटाएको छ। अनि अब के गर्नु, हामीले चाहेर होइन, नचाहँदा नचाहँदै पनि यो महामारीले संसारलाई अब पिचिराखेको छ है। त्यो हामीले स्वीकार्नै पर्यो। अहिले यो अवस्थालाई हामीले केही गर्न पनि सकिँदैन, जे छ त्यसैमा चाहिँ अब रमाउनुपर्छ, रम्नुपर्छ, जिउनुपर्छ भन्दै बाँचिराखिएको छ दाजु।
हो, विशेष गरी हेर्नुहोस् है, श्रमजीवी गायक गायिका कलाकार जो श्रम गरेर, श्रमजीवी सौक होइन, श्रम गरेर आफ्नो जीवन यापन गर्दथे, उनीहरूलाई त ठाडै असर पर्यो।
हजुर। हजुर।
अहिले कति पबहरू बन्द भएर, अब रेस्टुरेन्टहरू बन्द भएर, गजल नाइटहरू बन्द भएर कति अब ले अफ छ नि त कति कलाकारहरू, होइन? केही बुझ्नुभएको छ त्यसको बारेमा?
हजुर हजुर। हजुर हजुर, पक्कै पनि।
कलाकारहरूलाई परेको दर्दको बारेमा के बुझ्नुभएको छ?
हजुर, सबैलाई एकदमै समय सबै सेक्टरलाई अब यसले त एकदमै मारमा पारेको छ नै होइन। तर पनि अब यो भन्ने कुरा चाहिँ सबैजना किनभनेदेखि यो रोगसँग लड्ने भिड्ने, अब अरू भए पो हामीले ल बन्दुकै चलाउला रे, हतियारै चलाउला रे, जे पनि गरौँलाले, आफूलाई जसो गर्छ त्यसै गरौँलाले गरौँला अरे। तर पनि अब यो कोरोना भन्ने रोगलाई त हामीले केही गर्न पनि सकिँदैन होइन।
गरौँला।
सो हामीले त्यो स्वीकार्नै पर्छ। त्यो कारणले गर्दाखेरि पनि जत्तिकै जनजीवन अथवा व्यापार व्यवसायदेखि लिएर हरेक कुरामा जत्तिकै अस्तव्यस्त भए पनि हामी स्थिर रहनुपर्छ होइन भन्ने नै हो। अहिले त्यसैलाई हामीले स्वीकारेर रहनु नै पर्छ। आखिरी त्योभन्दा उपाय हाम्रो फाल्टु अप्सनहरू त केही छैन नि त।
हजुर हजुर। तपाईँले यो पूर्वेली भाकाको पनि गीतहरू गाउनुहुन्छ। यो पूर्वेली भाका भन्ने चाहिँ कतिको प्रचलित हो अहिले नेपालको सङ्गीत धारमा?
नेपालको सङ्गीत धारमा खासै भन्नुपर्दाखेरि पूर्वेली भाकाहरू चाहिँ र अलिकति लोप भएको त भन्न मिल्दैन, तर पनि जति पनि बजारमा आइराखेको छ त्यति नआएको हो कि, जति पनि एउटा भेगीय हिसाबले पूर्वेली पश्चिमेली भन्ने एउटा हामी पूर्वको पनि पश्चिमको पनि नेपाली नै हो, नेपाली गीत नै हो। तर पनि एउटा भेगीय हिसाबले पूर्वेली गीतहरू चाहिँ कम आइराखेको हो कि, पूर्वेली श्रोता पारखी जुन श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूले जति चाहनुहुन्छ त्यति नआइराखेको हो कि, र जसले यसलाई चाहिँ गरिराखिएको छ निरन्तरतामा कम भएको हो कि भन्ने चाहिँ मैले महसुस गरेको छु।
जस्तै शम्भु राईले त पूर्वेली भाकालाई त राष्ट्रव्यापी रूपमा स्थापित गर्नुभएको हो नि त।
पक्कै पनि, पक्कै पनि।
अब त्यस्तो त अहिले छैन, हेर्नुहोस् होइन, त्यो फ्लेभर पनि छैन, पूर्वको त्यो फ्लेभर पनि छैन प्रथम कुरो।
हजुर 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 हजुर
अनि पूर्वेली भाकाको भनिन्छ रिमिक्सहरू के के हालेर के के बनाइदिन्छ।
हजुर
अब यो पूर्वेली भाकालाई कसरी जोगाड गर्ने होला?
हजुर। अब यसमा यो जोगाउनको लागि चाहिँ अब एकचोटि हाम्रो चाहिँ के भइदियो भनेदेखि यसलाई जोगाउनु सकिन्थ्यो र रहन्थ्यो, तर पनि अहिले पनि रहिराखेकै छ। तर पनि के हो भनेदेखि जसले प्रवेश गर्ने अब एउटा लोक भाकाबाट पूर्वेली लोकगीतहरूबाट प्रवेश गर्ने काठमाडौँमा अब यहाँ अलिकति यो इन्डस्ट्रीमा इस्टाब्लिस हुँदै गए पछाडि टक्क यो धारलाई छोडेर सुगम सङ्गीततिर लागिदिने, त्यो भएर अलिकति हाम्रो पूर्वेली भाका पूर्वेली यो गीतलाई चाहिँ र अलिकति मार परेको मैले महसुस गरेको छु। जुन कुरालाई चाहिँ र जस्तै शम्भु दाईलाई एउटा पूर्वेली उहाँको गीतहरू आएको छ धेरै नै आधुनिक गीतहरू, तर लोक आधुनिक गीतहरू धेरै नै आएको छ र उहाँले चाहिँ अब सुगम सङ्गीत अथवा आधुनिक गीत गाउने गाउने साथै र ल ठुलो गायक गायिका भनेर भन्ने होइन नि त। जस्तै राजेश नेपालको अब अहिलेसम्म पहिलेदेखिको अहिलेसम्म स्टिल के अरे नेपाली म्युजिक इन्डस्ट्रीमा राज गरिरहने राजेश पायल राई पनि एकजना हुनुहुन्छ होइन, हाम्रै आँखा अगाडि।
हो हो हो।
उहाँको जति पनि गीतहरू चलेको छ, उहाँको चलेको गीतहरू भनेकै जुन लोकबेसकै गीतहरू गानाहरू चलिराखेको छ नि त होइन, जुन पूर्वेली लोकबेसमा रहेको गीतहरू उहाँको गीतहरू हामीले र अन्य गीतहरू पनि फिल्मी उहरूमा पनि फिल्म इन्डस्ट्रीभित्र चलेको गीतहरू पनि फिल्मी गीतहरू पनि प्रायः प्रायः लोकगीत लोक बेसमा आधारित गीतहरू नै चलेको छ। त्यो कारणले गर्दाखेरि यसलाई इस्टाब्लिस नभएको होइन, यो अप्रत्यक्ष रूपमा इस्टाब्लिस भइराखेको छ। तर पनि यो चाहिँ एउटा भेगीय हिसाबले यो भेगको गीत है भनेर हामीले चाहिँ यसलाई चाहिँ र के अरे भनौँ न ठ्याक्कै के भन्छ त्यसलाई, ठ्याक्कै यो चाहिँ यही भेगको यही बेसको गीत हो है भनेर चाहिँ हामीले त्यसलाई नामाकरण गर्न नसकिएको मात्रै हो।
हो हो, त्यो चाहिँ
तर पनि लोकगीत अथवा पूर्वेली भाकाहरू चाहिँ बाँचिराखिएको छ र बचाइ नै राखिएको छ। त्यसलाई हामीले ठोकुवाको साथमा यो चाहिँ हाम्रो पूर्वेली गीतै भनेर हामीले गर्वको साथ हामीले एउटा एउटा जुन जुन उको गीत हो यसलाई चाहिँ अझै जस्तै फिल्मको गीत भयो भने यो फिल्मको गीतै भनिन्छ। तर पनि त्यो फिल्मभित्र त्यो फिल्मी गीतमा पनि लोकगीत एउटा पूर्वेली गीत पूर्वीय भाकामा आधारित गीत छ है भनेर भन्न नसकेको मात्रै हो कि जस्तो मात्रै मैले चाहिँ त्यो फिल गरेको।
हो हो हो। होइन, त्यो विश्लेषण तपाईँले सही गर्नुभयो। कस्तो कस्तो भनेदेखि जस्तै अब राजेश पायल राईको कुरा गर्नुभयो, राजेश पायल राई भनेको अहिले केन्द्रमा चाहिँ एउटा मूलधारको लिडिङ गायक हुन् होइन। अब उनको बेस भनेकै अब पूर्वेली नै हो।
हजुर
तर यस्तो भयो, त्यसलाई यसरी बुझ्नु, पूर्वेली भाका चाहिँ राष्ट्रियकरण भइसकेको भन्नु पनि सकिन्छ एक, होइन।
हजुर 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 हजुर
अब भन्नुभयो त पूर्वेली पश्चिमेली, जस्तै पूर्वेली पश्चिमेली भन्ने होइन, पूर्वीय भाका चाहिँ लोकप्रिय भाका राष्ट्रव्यापी रूपमा मान्न सकिन्छ।
हजुर।
त्यसले चाहिँ
अब उहाँको अब जस्तै राजेश पायल दाई उहाँ त भर्सटाइल गायक होइन, उहाँले त रक गीत पनि गाउनु भएको छ, रक गीत पनि गाउनु भएको छ, पप गीत पनि गाउनु भएको छ, आधुनिक गीतहरू त कति कति गाउनु भएको छ होइन। तर पनि उहाँको पब्लिकले धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको गीत भनेको पूर्वेली लोकगीतहरू नै छ नि त होइन।
हो हो
मैले चाहिँ यसरी भनेको जस्तै धेरै नै छ हजुर, हामीले हेरिराखेकै छौँ नि होइन। हजुर।
जस्तै उहाँको भनिदिनुहोस् त एउटा गीत तपाईँलाई मन परेको राजेश पायल राईको।
मलाई त उहाँको गीतहरू त प्रायः सबै नै मनपर्छ, म प्रायः धेरै नै सुन्छु। पहिले पहिले पनि उहाँको एल्बमहरू म पहिले पहिले मूर्छनाहरू भयो, धेरै मैले उहाँको गीतहरू मैले सुन्थेँ। त्यति बेला क्यासेटमा, क्यासेट प्लेयरमा सुनिन्थ्यो गीतहरू। मैले उहाँको एल्बमहरू किनेर पहिले पहिले धेरै नै सुन्थेँ। हुन त हामी एउटै गाउँको हो, तर पनि उहाँको गीतहरू एउटा त प्रभावित भन्छ नि, एउटा हाम्रो गाउँको भनेर पनि एक किसिमको गर्वको साथमा हामीले त्यो सुन्ने गरिन्थ्यो होइन।
एकदम।
अनि त्यो भएर पनि अहिलेसम्म पनि उहाँको गीतहरू राम्रो लाग्छ, अनि स्वरै राम्रो छ नि त उहाँको। त्यो भएर पनि मन।
उहाँको एउटा गीत पनि गाइदिनुहोस् न ल, तपाईँको गीत पनि अघि आएको नि त, उहाँको पनि एउटा गाइदिनुहोस् ल, उहाँलाई सम्मान गर्नु।
राजेश दाईको गीत, राजेश दाईको गीत मैले गाउँदाखेरि अलिकति फेरि हजम नहोला कि भन्ने लाग्छ।
होइन, त्यो त तपाईँको फिमेल भर्सनमा पो गाउनुहुन्छ त तपाईँले।
हजुर। उहाँको गीत मलाई साह्रो मन सबै नै मनपर्छ, तर अहिले ठ्याक्कै आएको चाहिँ गीत त्यो अलिकति गाउँछु ल दाजु।
हुन्छ हुन्छ हुन्छ।
आइया भन्दै गयौ तिमी छाडेर मलाई यो पलमा, अजम्बर माया बनी बाँचिदियो मेरो यो मनमा। सरी, बिर्सिनु पो, कता कता के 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 भइगयो, गीत त मार्नुहुन्छ होला मलाई। मलाई यो गीत साह्रो मन पर्थ्यो कि पहिले पहिले सुनेको, अहिले त ठ्याक्कै उ भएछ कि बिर्सेरहेछु।
ठिक छ, ठिक छ,
माफ गरिदिनु होला भनेर भन्छु यहीँबाट अरे क्या।
ठिकै छ, ठिक छ। होइन, यो पूर्वेली भाका भन आजभोलि चाहिँ पूर्वेली भाका भन्नु कर लाग्छ, किनभने अलिकति त्यो फ्लेभर दिनको लागि। वास्तवमा पूर्वेली भाका राष्ट्रिय भाका भइसकेको हो है, त्यो पूर्वेली पश्चिमेली भन्ने नै हो होइन।
हजुर हजुर, पूर्वेली, हजुर, सबै नेपाली माटोले नेपाली इन्डस्ट्रीमा होइन यो उत्पादन भएको कुरालाई हामीले त्यो भन्न त मिल्दैन, तर पनि भेगीय हिसाबले मात्रै हामीले भनिराखेको छौँ नि त।
त्यो त्यति मात्रै हो, त्यो होइन, त्यो हामीले एउटा चाहिँ सूक्ष्म विश्लेषण गर्ने क्रममा मात्रै त्यो भनिएको।
हजुर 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 हजुर।
ल ठिक छ। अनि त्यस पछाडि अब अलिकति हामी अगाडि बढौँ। अब लकडाउन सक्ने बित्तिकै तपाईँले कतिवटा प्रोजेक्ट, पेन्डिङ प्रोजेक्टहरू सुरु गर्नुहुन्छ? 1 2 3।
पेन्डिङ प्रोजेक्टहरू त धेरै नै छ है, अब निकै नै छ। अब हेरौँ, अब लकडाउन पछाडि सुरु गरिहाल्नु पर्ने प्रोजेक्टहरू छ, धेरै नै छ क्या। अब कुन चाहिँलाई चाहिँ भन्ने हो भन्ने है, प्रोजेक्टहरू थुप्रै नै छ गरिराखेको कामहरू।
जस्तै म्युजिक भन्नुहोस् न, जस्तै कुन कुन गर्नुभएको छ म्युजिक भिडियो?
एउटा गीत छ, म्युजिक भिडियो छ हाम्रो यो भेरेटार मुनि धरान भन्ने गीत। यो अस्ति हामीले ठ्याक्कै सुरु गर्न लागेको थियौँ, ठ्याक्कै बन्द, यो लकडाउन सुरु भइहाल्यो, त्यो काम त्यत्तिकै रहेको छ। यो भेरेटार मुनि धरानको एउटा भिडियो, म्युजिक भिडियो बनाउनु पर्ने छ। अनि गोठालो दाइले भन्ने एउटा गीत छ। त्योदेखि थुप्रै गीतहरू त एकदम धेरै नै छ, गीतहरू चाहिँ गर्नुपर्ने।
भनेपछि के अरे तपाईँलाई अब चटारो छ कामहरू सकि?
कामहरू चाहिँ हजुर, कामहरू चाहिँ धेरै नै थियो। चटारो भन्दा पनि कामहरू चाहिँ त्यो माया गर्नुभएको धेरै नै अब कामहरू पेन्डिङमा रहेको छ। अझ यो लकडाउनले गर्दाखेरि यति बेला सकिसक्थ्यो होला।
त्यो हुँदाखेरि होइन, अघि तपाईँ र हामीले चर्चा गरेको तपाईँको लकै नलागेको भन्ने त होइन रहेछ, तर त्यो एउटा पपुलारिटीको एउटा हाइटमा पुर्याउनुको लागि मात्रै तपाईँको लक नलागेको, तर कामको हिसाबले तपाईँ चाहिँ अब त्यो सङ्गीत गरेर खाइरहनु भएको छ होइन र?
हजुर हजुर, बाँच्ने क्रम चाहिँ बाँचिराखिएको छ भन्नु पर्ला। हजुर।
तपाईँको प्यासनमा तपाईँले बाँच्न पाउनु भनेको ठुलो कुरो हो नि। तपाईँको सोखलाई तपाईँले पेसा बनाउनु भन्ने कुरो त त्यो त एउटा चान्चुने कुरै होइन नि, होइन?
हजुर, तर त्यही नै हो, मान्छे सबैभन्दा ठुलो कुरो चाहिँ जे जति छ जस्तो छ त्यसैमा सन्तुष्ट रहने कोसिस गरियो भने चाहिँ ठिकै नै हुन्छ होला। अब जस्तै अब मैले काम गरेको छु, मैले चाहिँ एकदमै त्यहाँबाट चाहिँ यति नै मैले मेरो गीत चाहिँ पपुलर हुनुपर्छ, मैले चाहिँ त्यो एउटा टार्गेट राखेँ भने चाहिँ हामीलाई अलिकति असर पर्छ होला। तर म कहिले पनि काम जस गर्दै जाऊँ भन्ने मात्रै राख्नु सोच्छु के।
ठिक छ।
जस्तै जे भए पनि कामहरू चाहिँ गर्दै जाऊँ भन्ने एउटा सोचले काम गरिराखेको हुन्छु। त्यो भएर पनि हुनसक्छ निरन्तरता दिइरहन सकिए कि भन्ने लाग्छ।
जस्तै तपाईँको यो सदाबहार, तपाईँ सदाबहार सुन्दरी, सदाबहार अब एभरग्रिन यङ होइन, तपाईँको यही त्यही सन्तुलित एउटा मानसिकताको उपज होला सायद होइन, कि कसरी मेन्टेन तपाईँको सुन्दरताको राज?
धन्यवाद। त्यस्तो सुन्दरता भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरो एउटा त मन हुन्छ होइन, अर्को चाहिँ आँखा हुन्छ भन्छ क्या। मन र आँखालाई मान्छेले सन्तुलित गरेर चाहिँ र जुन हुन्छ नि, कसैले चाहिँ मान्छेलाई अलिकति चिनिसके पछाडि आहा उसको मन कति राम्रो, साँच्चै नै राम्रो भन्ने हुन्छ। एउटा चाहिँ हामीले झट्ट आँखाले हेर्ने साथ देखिने एउटा त्यो सौन्दर्यको वर्णन गरिन्छ। सायदै म त्यो भित्र त पर्दिनँ होला, तर पनि हजुरहरूले यसरी देखिदिनु हुँदा, यसरी भनिदिनु हुँदा चाहिँ हो कि के हो भनेर भन्ने चाहिँ लाग्छ। त्यसको लागि धन्यवाद चाहिँ क्या।
होइन, एकदम हो नि, किन होइन, हो नि, त्यो एकदम जरुर हो। अनि जस्तै ठिक छ, अब हामी कार्यक्रमको अन्तिम चरणतिर पनि आइसकेका छौँ। त्यो हुँदाखेरि तपाईँले एउटा गीत पनि अन्तिममा जाँदा एउटा सुनाइदिनुहोस्, तपाईँको अहिले चलेको गीत अथवा तपाईँलाई मन परेको गीत, दर्शकलाई सुनाउनु चाहनुहुने गीत पनि सुनाइदिनुहोस्।
अनि हामी कार्यक्रमलाई बिट मार्छौँ।
हुन्छ, म चाहिँ अब यति बेला त्यो ढल्कियो जोबाना पनि सुनाउनै पर्थ्यो, तर नौलाई सुन 90 भन्ने गीत पनि म सुनाउन चाहन्छु है।
हुन्छ, त्यो दुइटै सुनाउनुहोस् पाला।
हजुर, नौलाई सुन 90 जुन गीतलाई लेख्नु भएको छ डिआरटु, मेरो चाहिँ मामा पनि हुनुहुन्छ, गीतकार र सङ्गीतकार उहाँ दुवै पाटोमा एकदमै पोख्त हुनुहुन्छ होइन। उहाँकै शब्द सङ्गीतमा गायक रूपकुमार राईज्यूसँग मैले गाएको द्वैत सङ्ग छ, त्यो गीत चाहिँ म थोरै राख्न चाहन्छु। नौलाई सुन 90, हजुरहरूले यदि सुन्नुभएको छैन भनेदेखि नौलाई सुन 90 सर्च गरेर युट्युबमा सुन्न र हेर्न सक्नुहुनेछ। नौलाई सुन्न 90 भए दसलाई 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 सुन्न सय, पक्का तिमीलाई अब छोड्दिन ज्यान गए। राम्री भन्यौ तिमीले बढ्यो झन् हौसला, हेरिराख मेरै पक्ष गराउँछु फैसला। हे हे हे, राम्री भन्यौ तिमीले बढ्यो झन् हौसला, हेरिराख मेरै पक्ष गराउँछु फैसला। नौलाई सुन्न 90 भए दसलाई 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 सुन्न सय, पक्का तिमीलाई अब छोड्दिन ज्यान गए। यस्तो टाइपको छ यो गीत चाहिँ।
ल, अर्को पनि सुनाइहाल्नुहोस्, कन्टिन्युसली जाओस् अनि।
ल, अर्को चाहिँ ढल्कियो जोबाना, प्रेजन भाइको लागि शब्द सङ्कलनमा गायक भाइ युवा राई र मैले गाएको गीत चाहिँ म राख्न चाहन्छु। ब्याट्रीले पनि बाई बाई पो भन्दै रहेछ मोबाइलको।
हो।
ढल्कियो जोबाना, ढल्कियो जोबाना, ढल्कियो जोबाना, मायाले बिर्सियो नभन, तिमी र हामी गाई बस्तु हेर्दै जुहारी गाएको, लैलै जुहारी गाएको, बिर्सेको छैन काफल र कटुस ऐसेलु खाएको। ढल्कियो जोबाना, ढल्कियो जोबाना, ढल्कियो जोबाना, मायाले बिर्सियो नभन। Thank you.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सुमधुर स्वरकी धनी लोकप्रिय गायिका मेनुका राई। जाँदा जाँदा तपाईँले आफ्नो सन्देश राखिदिनुहोस्, अब कलाकारहरूलाई, सम्पूर्ण नेपालीहरूलाई आफ्नो सन्देश राखिदिनुहोस्, हामी कार्यक्रमको अन्त्य गर्छौँ।
हजुर, सर्वप्रथम त मलाई आज मेरो कुरा राख्ने जुन अवसर दिनुभयो, यस अवसरको लागि धेरै धेरै धन्यवाद। र जति पनि यो नेपाल एचडिडिटिभीलाई हेर्नुहुन्छ तपाईँ सम्पूर्ण तमाम दर्शकवृन्दहरूलाई स्टे सेफ। अहिलेको अवस्था यस्तो छ, त्यो कारणले गर्दा तपाईँ हामी सबै बचौँ र बाँचौँ, सँगै नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। यो अवसरमा अझ धेरै तपाईँहरू घरमा बस्नुभएको अवसरमा नेपाली गीतहरूलाई हेरेर सुनेर सुझाव सल्लाहहरू राखिदिनु भएर नेपाली म्युजिक इन्डस्ट्री, नेपाली कलाकारहरूलाई सपोर्ट गरिदिनु होला भन्ने म यही आशा राख्छु। र हजुरलाई धेरै धेरै धन्यवाद, हजुर लगायत हजुरको युनिटलाई धेरै धेरै धन्यवाद दाजु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो लोकप्रिय सुमधुर स्वरकी धनी गायिका मेनुका राई। उहाँले लकडाउनको बसी बियालोमा हामीलाई मनोरञ्जन दिनुभयो। यसरी नै फेरि अर्को कुनै एपिसोडमा आउँछौँ उहाँको बाँकी रहेको कुराहरू रहेमा। र अहिले चाहिँ म यस कार्यक्रमका सञ्चालक क्रान्ति सुब्बा र हङकङभित्रका लेखक साथै मेरा प्रविधिमा साथ दिनुहुने निजी स्टुडियोका प्रबन्धक निर्देशक देवमान लिम्बू चाहन्छौँ। नमस्ते,